मुहार मेरे तेरे बिना सारी नसे बेकार तेरी आँखों के सिवा।
नै छ माया भन्थ्यौ आज किन खाली गयो, मायाको व्यापार गर्ने तिमी त व्यापारी रहेछौ। नयाँ जीवन साथी भेट्यौ म भन्। जा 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 जा। को त सिङ्गल हो?
होइन।
होइन, ल हेर त, तिमीहरू त नारायणमा हाम फालेर मरो केटा। जा हाम फालो सबै एकैचोटि। So hello everyone, welcome back to my channel. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। अनि आज पनि म यहाँ के अरे यो ठाउँको नाम बाबु?
रजर।
रजरमै छु है। अनि आज घर जाने भनेको आज अलिकति त्यस्तो त्यस्तै भयो, अलि दिउँसभरि पानी पर्थ्यो, अहिले चाहिँ जोस रोकिन त रोकेछ, 4 बजिसक्यो। अनि जाने भनेको फेरि यतातिर फेरि आमाले के के भन्नुभयो, अब आज बस्नै पर्ने भयो। अनि के छ?
ठिक छ।
यो स्कुल नगएको यसलाई बिहानभरि पिट्दा पनि यो स्कुल जाने मानेन। भोलिपल्ट यसको किताब सिताब सब लुकाइदिनु भन्नुभयो बाबाले। जानु जानु भोलिपल्ट त?
जाने हो।
इ गइस।
जाने हो।
साँच्ची जान्छस्?
जाने हो।
अनि यसले यस्तो मिठो गीत गाउँछ, यस्तो मिठो गीत। के अरे त्यो बिहान त्यो तैँले टोइलेट बस्दा गीत गाएको गीत के अरे?
पल पल जीना मुहर बेर।
ल ल ल, पख पख, अहिले यो गीत अहिले उता उतिर गएर सुनाउनु पर्छ, तैँले नारायणीको तिरतिर गएर सुनाउनु पर्छ है। है ओके। अरू अरू नि खतरा गाउँछ है तैँले गीत। चङ्खी होइन, तेरो नाक देखाइदिनु कस्तो दामी छ हेर्नु नाक। म को हो रे?
अङ्कल।
यो चाहिँ मेरो दाइको छोरा हो, यत्रो थियो यत्रो बडा भइसक्यो। ल दाइ पनि त्यहाँ कुरेर बसिरहनु भएको छ। अनि यो र म अनि दाइ चाहिँ जान्छौँ। अनि हिजो बुढाहरूले के अरे सबैजना जाने भनेको थियो, अब उनीहरू सबै स्कुल गएको छ, मलाई चाहिँ अब बस्नु झ्याउ लाग्यो, त्यही भएर यसो स्कुटरमा खुर्र 5 मिनट जति लाग्छ यहाँबाट होइन। कति त गएकै गएको छैन त्यतातिर?
गो।
कतिको टाढा छ?
छैन, टाढो त यति नै छैन।
यति नै छैन?
1 घन्टा।
ए टाढा यति नै छैन तर 1 घन्टा छ।
यो त पुग्छ त्यो।
1 घन्टा लाग्छ स्कुटरमा होइन? ए टाढा छैन अरे, अनि 1 घन्टामा चाहिँ पुगिन्छ अरे।
टाढा छ कि?
टाढा है?
अनि टाढा त छ, फेरि आधी घन्टामा पुग्छ।
ए टाढा छ तर आधी घन्टामा पुगिन्छ है। ल ठिक छ, तेरो पुरा नि दामी नै हो। ल ल अब निस्क्यौँ के अरे, त्यहाँ दाइ कुरेर बसिरहनु भएको छ। मैले हेलमेट लिएर आएको थिइनँ, अनि छोरालाई पठाइदिएको लिनु न, दौडेर गएको पुरा हिरो भएर। ल अब दाइ म जाम भनेको, यहाँ फेरि आमाले खाजा बनाउनु भएको रहेछ, खाजासाजा खाएर चाहिँ जाने भनेर। यो जङ्गल पार गरेर जानुपर्छ हामी चाहिँ होइन? कतिको लामो छ यो जङ्गल?
धेरै छैन, 2 मिनट हो।
उहाँ त्यो नारायणमा पुग्न चाहिँ कति टाइम लाग्छ नि?
नारायणी पुग्नलाई 5 मिनट लाग्छ।
5 मिनट? छोरीले त अनि धेरै टाइम त लाग्दैन, 1 घन्टा लाग्छ भन्थ्यो नि।
लाग्दैन, यहीँ नजिक।
धेरै टाइम लाग्दैन, 1 घन्टा जति लाग्छ भन्थ्यो कि।
त्यो झुट बोल्छ।
ए त्यसको बोली सुन्दा त्यो हाँसो लाग्छ, धेरै टाइम लाग्दैन अरे, 1 घन्टा लाग्छ अरे। गएछस् भने अँ अरे फेरि।
गएको साइकलमा जान्छ।
साइकलमा जान्छ? ल आमाले खाजासाजा बनाउनु भएको रहेछ, अब फेरि त्यो खाएरै जानुपर्ने भयो कि, त्यही भएर। अनि त्यता त्यो त्यहाँ गएपछि दाइले के भन्नुभयो नि, त्यहाँ गएपछि त त बेलुकै हो भन्नुभयो, त्यही भएर अब म मात्र होइन दाइ पनि बेलुकै अब फर्किनुहुन्छ भनेर खाजा खाएर जाऊँ भन्ने कुरो है। आमामा यो चाहिँ चाइनाले बनाएको रे। यहाँनिर चाहिँ यस्तो बवाल रिसोर्ट बन्न लागेको रहेछ, यस्तो बवाल। यो यहाँको एम्बियन्स हेर्दा पनि यस्तो बवाल छ। यो गेट हेर्नु न, गेट यो
चाइनाको गेट वाल जस्तो।
ग्रेट वाल होइन, यो दिल्लीको गेट वाल छ। अनि यो के हो?
यो पानी फोहोर फाल्ने।
क्लब रे आमा। ल ठिक छ ठिक छ, ल काम चाहिँ भइरहेको रहेछ। अब यहाँनिर कति टाइम लाग्छ त नारायण?
यही हो, नजिकै।
यहीँ तल हो। ल अब तलै गएर भेटौँ। स्कुटर हो त्यतातिर राखेर अहिले चाहिँ हामी जाँदैछौँ। अनि के को के गरे बाबु यो? के को ऊ आची रे यो? अनि तैँले भर्खर भैँसीको भन्यो भने त भैँसीको ए आमा ऊ यत्रो बना है। थेट।
यत्रो यत्रो हुन्छ भैँसीको।
त्यो चाहिँ यार ट्र्याक्टरै उकाले फेरि फसेर त्यो गाडी फसेर उक्ले जस्तो के गच्याक गच्याक है। गइ नि पाउँछ होला त्यतातिर त।
पाउँछ नि, गोही छ त यसमा।
छ? छोरोलाई त छोडेर जानु पऱ्यो है।
म बाबु अनि कतिजना आएर यहाँ माछा मारेको त।
मर्छ माछा?
माछा नि।
बल्छीमा पर्छ होला त्यतातिर।
सब यहाँ मार्ने बोटेहरूको सब मार्दैछ।
ए
छ माछा पनि छ।
ल यो बिस्तारै
यता धेरै गैँडाहरू चर्न सक्छ। यो बेलुका भएपछि यो लाइन छोड्छ यहाँ।
हो र? ए अरे।
लक्ष्मण बाबु।
ल यस्तो यो खोला चाहिँ के खोला अरे? नारायणी खोला होइन?
नारायणी। नारायणी नै भनेर चिन्छ के किन?
नारायणी खोला यो चाहिँ टक्क लगाएर।
त्यहाँ रहेछ नि त रिसोर्ट त।
ए अँ यार त्यहाँनिर रहेछ रिसोर्ट भन्दा नि त्यो खाजा घर होला। ऊ पानी त खतरा गरेर आज।
नजा नजा उता नजा।
गोहीहरू घाम तापेर सुतिरहन्, पानी घटाएर रहेछ है।
पानी घटाएर।
ल यो चाहिँ उतातिर कहाँसम्म यो खोला चाहिँ खासमा, तर यहाँ चाहिँ अलिकति सानो मात्र आएको रहेछ। अनि
ऊ त्यहाँबाट देख्छ नि, उता माथिबाट।
त्यो यो चाहिँ नारायणी खोला हो, टक्क लाएर होइन बाबु?
ह्यान्डल लक गरेको?
लक गरेँ पर्दैन ह्यान्डल लक गर्नु त।
त्यो त बोटी टोलोहरू हो, बोटीहरू हो। अब ल्याउनु पनि उठाइदिन पनि बेर आउँछ।
काँधमा हालेर लगायो मात्र।
आउनु भन नि।
म नआउनु।
ऊ खतरा आइछ त।
आ बिस्तारै आ।
धकल धकल ए ल भयो।
ओ कस्तो किरा हेर्नु त।
अँ
कहिले नदेखे जस्तो गर्नु।
ल यता आइज, हात समात। त्यहाँ टेक।
लो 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 जा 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 गएनस् यति।
आया।
यता आइज त।
ल जा।
ल
हट तेरिका
ल
हट तेरिका। ए यहाँबाट देखिरहेको छु नारायण टक्क।
ल यहाँबाट भ्यू यहाँबाट देख्छ ल।
यहाँ अहिले शीतलमा आउनुपर्छ दाइ, अहिले हामी चाँडै आएछौँ।
त्यही भनेर त नि यो अलिक गर्मी छ कि।
अहिले चाहिँ एकदमै टुमो चाहिँ रहेछ।
जाऊँ न त्यहाँ।
हुँदैन अहिले।
अहिले हामी त्यहाँ जानुपर्छ, त्यहाँ देख्नु भएको ढुङ्गाहरू छ नि, हो त्यहाँनिर, हो त्यहाँनिर ठिक्क हुन्छ।
ऊ त्यो ढुङ्गाहरू भएको छ।
अहिले बुढाहरूलाई लिएर आउनुपर्छ। हेट गर्मी अहिले त यार
अहिले त यहाँ त उस पनि गैँडाहरू नि आउँछ नि एकछिनमा।
एकछिनमा। अहिले 4 4:30 बजीपछि निस्किन्छ होला, 5 बजी चाहिँ ठिक्क हुँदो रहेछ।
गैँडाहरू आउँछ। गैँडा
यसो हेरौँ न त भनेर चाहिँ आएको। अब हाम्रो छोरोले गाना गाउँछु भन्थ्यो, अब यस्तो घाममा बसेर के गाउँथ्यो र।
गाना गाउँछु भनेर।
मैले कहाँ भन्थेँ?
ओइ बढी बोल्छ, प्रुफ देखाइदिउँ
यसको सबै भ्लगमा छ,
तेरो अहिले फेरि।
सबै भ्लगमा छ।
मैले कहाँ भनेको थिएँ भन्दा त फेरि कान पुछार गरौँ ल।
तर माछा त होला है यसमा चल्ने।
छ नि त, हुन्छ नि।
ऊ छोड्निरह।
छ छ गयो भने छ अरे यसमा।
गोही पनि छ क्या यहाँ त।
जब पौडेल जा,
गोहीको आरा होला नि फेरि। यहाँ त गोही छ क्या।
त्यो पुरै सिरु घारीभित्र छिरेर बस्यो होला कि गोरुहरू।
मैले उहाँ देखेको थिएँ, उहाँ तल ऊ त्यो छैन को त्यो हो त्यहाँनिर देखेको थिएँ।
अँ
पानी सुकाएको बेला त यहाँ त ट्याप्र्याकै हुन्छ नि त यो भाग त केही पनि देखिन।
ए अँ
ऊ त्यहाँनिर यत्रो यत्रो माछा पाउँछ, त्यो के अरे लामो लामो बाम माछा।
बाममा छ घामले पोल्यो त।
घामले पोलेको माछा तल बिस्तारै बिस्तारै न म जान्छु नि पहिला।
ए मलाई आउँछ।
अँ अहिले मलाई आउँछ नआउनु। अरूभन्दा नि त्यो उसको छैन यो रडको काँडा जस्तो हुन्छ कि।
ओ कस्तो अँ ल जे होस् रमाइलो त रमाइलो रहेछ। अहिले चाहिँ जे होस् अलिकति घाम भएर चाहिँ अलि मजा आएन। अहिले अब शीतलमा आउनु पर्ला सबै बुढाहरूलाई लिएर।
ए धुराहरू त अहिले नारायणी नै भरिन्छ।
भरिन्छ भरिन्छ, अझै अझै बेस्ट ठाउँ छ जस्तो लाग्यो कि मलाई, जहाँसम्म लाग्छ। यो त तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन नि त।
मलाई पनि त्यति थाहा छैन।
अब यसको भरमा आएको, यो त गइरहेको भन्थ्यो, 1 घन्टा लाग्छ भन्दै थियो के अरे।
लास्टमा 5 मिनटमा आइपुग्यो।
आया ल अहिलेलाई चाहिँ निस्क्यौँ होला है, निस्क्यौँ।
निस्क्यो, गर्मी छ।
बरु छोरीहरू आएपछि तिनीहरू फ्रेस फ्रेस भएर गर्छ, अनि त्यसपछि अनि गर्नु पर्ला, आउनु पर्ला। दाइ म बाबु भएर चाहिँ गएको थियौँ नि उता नारायणतिर, अनि त्यहाँ गएको घामले एकदमै अत्ताएर त्यसपछि फर्केर आएको थियौँ। अनि अहिले फेरि अब साँझ साँझ भएपछि जाने, अब भाइहरू नि स्कुलबाट आउँछ, अनि त्यसपछि सबैजना मिलेर जाने भनेर चाहिँ प्लान भएको थियो। सो सबैजना आइसक्यो, घाम पनि अस्ताइसक्यो। ल भाइहरू के छ? आ ग्याङ ग्याङ क ग्याङ हो क्या? यता यता हेर्नु, यता फेरि अर्कै हिरो। आमा, ल यतापट्टि नै आउँदैछन् केटाहरू, ग्याङ आउँदैछन्। फेरि एक्सिडेन्ट पर्ला नि फेरि। ए राइडर हो क्या?
हो, यी यताडी नै आइपुग्यो यतै फेरि। बिस्तारै बिस्तारै है, बिस्तारै
चारवटा मात्र साइकल हो है। ओइ भयो भाइ।
बिस्तारै टक्क मिलाएर।
भरि।
ल 1 2 3 4, उतै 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 लिएर हिँड न, के नि हुन्न।
होइन, दिँदैन अरे।
ए अर्काको हो त्यो होइन, अगाडि देखाएको साइकल सबै उठाएर लिएर जाऊँ भनेर।
यहीँ लिएर आइज।
कोही यहाँ बस, कोही त्यहाँ बस, कोही पछाडि बस, मिलाएर। आमा के छ केटा हो? कस्तो दामी लम्बु तिमी त यार, कति छ हाइट?
5 11।
ल ल ल जाउँ जाउँ जाउँ, ल हिँड हिँड जाउँ। ल अब निस्क्यौँ के अरे है, जाउँ है त। हामी दाजुभाइ अनि छोरो चाहिँ स्कुटरमा जान्छौँ, केटाहरू चाहिँ 10। हजुर ओए ल बाई बाई हजुर, साली बाई बाई, साली साली। ल जाऊँ जाऊँ जाऊँ। ल केटाहरू चाहिँ आइसक्यो सबैजना, अनि हामी चाहिँ यहाँ उतापट्टि गएको, उतापट्टि टन्नै मान्छेहरू हुँदो रहेछ। कतिजना छ? 1 2 3 भन्दा आफू आफै गर्न त।
2 3 4 5 6 7 8
8 9
लक्ष्मण 10 11
12 13
14।
एउटा तल
15 15
15 15जना छौँ हामी। अनि अझै आएनन् होइन, अझै आइपुगेनन्।
अनि 16 16।
सुमित दाइ आएकै छैनन् अझै।
अनि जे होस् यसो नारायणीको तिरमा चिसो खाऊँ भनेर। अब अरू
मकैका धान मेरा भाग।
तेरो गीत अहिले मैले पढ्न अहिले गाएनस् भने मैले जाने नि तँलाई।
ए भाइ, यता चिसो ल्याउने ठाउँ छैन कतै?
छ ऊ त्यहीँ थियौँ।
कहाँनिर जान त लिएर
हिँड्दै जाने।
साइकलमा जान।
ओ आइज तर म जाम चिसो लिएर आउनु चिसो।
चिसो लिनु पठाइदिने।
लाउनु दाइ ल यो यसले है।
चिसो लिनु ल।
ल ल ल जाऊँ जाऊँ जाऊँ।
कस्तो दुःख खिचेको।
हिँड्नु न उयो मनोज भाइ
अघि हेर न, अघि आएको यार, म गढेर यहाँ टेन्सन यार, खुट्टा पाइला ठुल्ठुलो छ नि त गइसक्यो केटाहरू। ल पुगेर आऊ है भाइ।
हस् दाइ।
ल ल बिस्तारै, बाटो अलिक खराब छ हेर्नु दाजुभाइहरू, बिस्तारै हिँड्नुपर्छ मिलाएर टक्क लाएर। ल दिउँसो आएको ठाउँ चाहिँ यही हो है, मिलाएर टक्क। चप्ल्याक चप्ल्याक गरेको चाहिँ के हो तिमीले? के चुस्यो? चक्लेट चुस्यो? ओए कस्तो दामी चप चप गरिदियो त भाइले। के चक्लेट कस्तो दामी। ठिक छ, बनाऊँ न ल नाच। त्यो त होइन होला यार, सलाम ठोक्थ्यो यार।
हान्दियो हान्दियो एकचोटि हान्दियो ल।
ल सलाम ठोक। ल ठिक छ। ल यहाँ सबैभन्दा एकदमै महत्त्वपूर्ण कुरा भनेको चाहिँ हाम्रो यो मेरो छोरो यो यसको गीत सुन्ने हो।
वाइमा स्कुटीमा।
अब यहाँ चाहिँ बिचमा चाहिँ तेरो अब यहाँ प्रतिक्रिया सबैलाई सुनाउनु पर्छ तपाईँ है, हुन्छ हुन्न? ल बिचमा बस्छ छोरो, ल एकदम ज्ञानी भएर। ल यसले चाहिँ अब ल ल यस्तो दामी गीत हान्छ यसले, ल टक्क लाएर है। अघि बिहान टोइलेटमा गीत आएको है, है त्यो आची गर्दै गीत थियो नि त, हो त्यो वाला हान्नु पऱ्यो है। ल है रेडी? ल छोरो ल जाओस् न त। ल रेडी 1 2 3 गो। ल
पल पल बिना
बा भएन यो त भएन नि यार। ल यहाँ बस बस, ल फोनमा आउनु पऱ्यो नि। ल बस सबै बस, ल यहाँ आऊ, यहाँ बस, ल सबै बस, ल बसेर यसरी बस्नु। ल तिमी यता बस, ल तिमी बस्नु बिचमा बस, ल टक्क एकदम ज्ञानी भएर त्यो है।
बस बस ज्ञानी भएर बस।
ल रेडी 3 2 1 गो। ल नटोकिकन।
पल पल बिना मेरे तेरे बिना सारी नशे बेकार तेरी आँखों के सिवा करनी जता ने तार तेता तेरा इंतजार मेरे ठाउँ में यार करके सोला सिंह मैं उससे जैसे जाना मेरी जान तेता हाय हाय पीछे पीछे लोना मेरी जान तेता मेरी नजर मुझसे क्या कहती है मुझ में पापा दो दे ही थोड़ी थोड़ी सी में कुछ मियाँ दो मेरे लोग मजी सी है मैं दफा दो दे थोड़ी थोड़ी सी में कुछ मियाँ पल पल जीना मुहार मेरा तेरे बिना सारे नशे बेकार तेरी आँखों के। Thank you.
के भन्न चाहनुहुन्छ छोरोको गीत सुनेर?
राम्रो प्रतिभा रहेछ यसको भन्छ,
लुकेको रहेछ है, तर तपाईँले देख्नु पाउनु भएको छैन, थाहा छैन, किनभने दाई आउनु भएको भर्खरै के अरे एक हप्ता जति भयो नि त।
लुकेको रहेछ। सम्झ मलाई थाहा थाहा छैन।
अब मैले पनि थाहा थिएन। अब यो बिहान पुरा टोइलेटमा बसेर जिना मर्न हानिरहेछ, के गर्छ भनेर त कहाँ होला भनेर त टोइलेटमा पो रहेछ कि। अझ आमा कडा अरू अरू पनि गीत गाउँछ होइन तैँले?
गाउँछ।
हँ, अरू पनि खतरा खतरा हुन्छ केटाहरूलाई आउँछ आउँदैन गीत?
टोइलेटमै फेरि आउँछ गीत, अन्त चाहिँ फेरि आउँदैन।
आउँछ।
ए आउँछ त, ऱ्याप
ओ ल ऱ्याप त हान्नु पऱ्यो यार।
बिट हानिदिनु पर्छ त्यही आउँछ। ल
गुम्पु पुकुम गुम्पु पुकुम, ए यो वाला बिट होइन,
दाइ, बिट चाहिन्छ, ऱ्याप हान्छ। बिट चाहियो, ऱ्याप हान्छ रे।
बिट त अब कहाँबाट
बिट त छैन त, यो मात्रै बिट छ।
के भयो के भयो?
बिट बज्यो नि त।
गर्लफ्रेन्डको फोन आयो,
पुरा फोन आइरह।
गर्लफ्रेन्डको फोन आयो।
हजुर हजुर,
हजुर उठ्नुहुन्न।
कसलाई गएको भने केटी बोल्दै क्या नदी।
ओए सुनाइदियो अरे कि, हेर्नु नि त केटी बोल्दै भने सुना थाहा छ तिमीहरूलाई? गर्लफ्रेन्ड छ कि छैन तिमीहरूको?
छैन।
छैन दाइ, कहाँ हुन्छ?
कहाँ हुनु दाइ, छैन।
हो यो भाइको छ, यो भाइको छ है 100%।
जसले भन्छ सिङ्गल मऱ्यो भने त्यसको चाहिँ मिङ्गल हुन्छ।
अँ उसको त भन्नै पर्दैन, उसको त आँखै देखेर केटीहरू त्यो
सिङ्गल हो, सिङ्गल हो कि होइन?
जाँदै
पसिनै पसिना हुन्छ उसको आँखै देखेर।
सिङ्गल हो
अब को त सिङ्गल हो?
होइन?
होइन ल हेर त, तिमीहरू त नारायणमा हाम फाल्ने मोरो केटा, जा हाम फाल्नु सबै एकैचोटि। ल हेर त यत्रो बनाएर फुच्चे त अब सिङ्गल छैन भनेपछि तिमीहरू त यहीँ अब गइको आएर भएर बसे हुन्छ। विजय त्यही होइन त,
बिजी त्यही हो दाइ।
यहाँ त म
तर छ यहाँ अब जे होस्
यहाँ खतरो भयो।
तिमीहरूलाई मन नपरायो नि तिमीहरूले मन पराउनु चाहिँ होला नि त। जे होस् वान साइडेड लभ के के हो? आ ल निस्क्यो। ल है भोलि यो भ्लग अपलोड भएपछि तिम्रो कतिमा पढ्छौ?
10मा।
10मा। अब भ्लग अब कुर न 3-4 महिना जति।
ल कहिले आउँछ भ्लग चाहिँ?
आइफोन 16।
पर्सि नि पर्सितिर आउँछ, 4 दिनपछि, 2-3-4 दिनपछि आउँछ। टक्क मिलाएर हेर न है। ल केटाहरू चाहिँ चिसो लिन गएको थिएँ, उनीहरू चाहिँ अब भ्लगमा छुट्यो, अहिले देखाउँला टक्क लगाएर। अब भाइलाई यसो ऱ्याप स्याप हान्न लगाऊ भनेको, अब खोइ ऱ्याप
हान्दियो बुक्का हान्दियो, डाटा खोलेर हान्दियो, डाटा खोलेर। ल
कपिराइट लाग्ला नि फेरि। ल ए हान्दै हान्दै ल
ओइ क्रम ल
अनि बस्नु बस।
अल्लारे उमेर हाम्रो काम छैन, ए यस्तै हो पारा साथमा दाम छैन,
फ्ल्यास बाल्नु न।
अँ
कसैको अघि हाम्रो नाम छैन, तर बाल भो मलाई कसैको नि बाल छैन।
छैन। ए
ए नहोला डौ तर हानिरहेको छु मैले मोज, खतरा नै हो बडा हामी जस्तो चाहिँ को छैन, चारैतिर हुन्छ उज्यालो गरिहेर पैसाको खोज, मलाई केटी सेटीको बाल छैन, म त अलरेडी मैचाङको हो, ओ चेन्ज भो राजा हो
ओ
एन्ड्रोइड फोन then.
केलको, बाँचेसम्म सधैँ हाँस्ने हो, डर छैन मलाई केहीको, जिन्दगी यही हो अनौठो खेल हो, माया बाँच्छु सबलाई, डर छैन मलाई केहीको, खाएर छ्याङ तैँले बाँधेर हिँड्यो नि ग्याङ स्याङ, अल्लारी उमेर चाहिँ गर्दिनँ बाल, पारा हुन्छ जसले ल्याङ ल्याङ, फेरि रिसको झोकमा पलास्ने भाइ निस्किन्छ गोली नि ड्याङ ड्याङ, लाइफ यसै बितिरहेछ, घरमा आमा बन्छिन् छोरा बढ्यो, सबको पाले यस्तै मिच्दिरहेछ, मनमा इख राख्यो मनमा चोट, सर्पसरी यस्तै बिच्दिरहेछ, मेरो कुराहरू भएको मेरो केही
त्यसै क्यामेरा देख्ने त होला।
सेरिङ्गा
छैन, आफ्नो पारा देख्दा मलाई डर लाग्छ, सपना पुरा हुने हो कि होइन, साथीहरू मेरो धेरै छन् तर साथ दिने मलाई कोही नि छैन, यस्तै हो मित्र मुटुमा धेरै नै इख छ, शत्रुको अघि त हाँसिँदैन, दुःख हुन्छ मनभित्र, मैले दुखाएँ आमाको चित्त, त्यो देख्दा लाग्छ अनि दिक्क, जब आमाको आँखामा आँसु बग्छ, मुटुमा साह्रै नै बेच्छ।
Lovely, clap clap clap. ए ल बबाले बबाले निकाले भाइले,
So nice, so nice.
अझै अर्को हान्छ।
जे होस् है।
गहिरे भनेको चाहिँ छ, गीत गाउने गहिरोको चाहिँ छ।
तिनजनाको त तिनजनाको ऱ्याप हुन्छ त यहाँ।
होइन, लोनली छैन।
दाइ, अब तिनजनाको ऱ्याप हुन्छ एउटा बिटमा, लोन्ली बिटमा तिनजनाको।
हान
लोली
यता आउनु, 1 2 3 पाले पालो।
ओ छैन, पैसाले तान न।
पैसाले तान,
होइन, डाटाले के
डाटाले तान्ने।
अब यसले उस बिट तान्न लाग्छ कि बिट अर्को खालको।
ए ल ओके, अब यहाँ अब जे होस् खाजा साजा पनि लिएर आएको छ।
तिनजना रे, तिनजना।
Thank you so much भाइ, गएर आयो है।
Thank you दाई, welcome दाई।
ल तिम्रो परिचय देऊ।
मेरो नाम सुजल शर्मा रजत, सुजल शर्मा।
सुदन शर्मा, सुजल शर्मा। तिम्रो नाम?
लक्ष्मण सुनार दाइ।
लक्ष्मण सुनार। तिम्रो नाम?
सागर विक।
ए डोले पैसा छैन मोबाइलमा के अनि पैसा छैन मोबाइल, छोरी मात्र।
सागर विक। तिम्रो? आर्यन सुनार। तिम्रो?
सुजल थारू,
सुजल थारू। तिम्रो? सुलभ सुनार। तिम्रो? मनोज गुप्ता। तिम्रो?
आशिक विश्वकर्मा।
आशिक विश्वकर्मा। तिम्रो?
बसन्त भूषाल।
ल तिम्रो?
मन्जित नेपाली।
तिम्रो?
विक्रम मिया।
तिम्रो?
आयुष सुनार।
तिम्रो? ए तपाईँको दाइ?
कमल सुनार।
तेरो के हो रे?
रियान सुनार।
ल मेरो चाहिँ विनोद विश्वकर्मा है। ल अब यसो नारायणको किनारमा बसेर टक्क सबैजना यसो बसेर गफसप गरौँ एकछिन है, टक्क लाएर। अब बिर्सित केटाहरूले अब एकछिनमा अब रात पनि पर्ने बेला भयो नि त, अब के के गर्ने कसो गर्ने अब एकछिनमै थाहा हुन्छ है। हाम्रो जे होस् यसो साँझ पनि परिसक्यो, अनि जे होस् भाइहरूको ऱ्याप चाहिँ एकदमै दामी लाग्यो।
ल उयो बजाउ न बिट। बिट उसकोमा।
यसो भाइहरूसँग यसो मेरो पनि त पहिलाको त्यो पुरानो ऱ्याप थियो नि त मेरो नि, बिर्सिनु त बिर्सिसकेँ मैले, अब त्यति साह्रो याद त छैन, तैपनि बिचमा अड्क्यो भने अब माइन्ड नगर्नु होला। ल भाइ कहाँ हो, को को रे?
बिट बजाउ न त बसन्त।
एकजना दुईजना कहाँ लुक्या त यार?
दाइ फ्यास हालिदिन्छौँ।
ल दाइ।
होइन भाइ लुक्यो क्या, त्यही भएर
ल बा यता आउन।
लास्टमा उतिनी दाइ, लास्टमा उतिनी, लास्टमा उतिनी।
ऊ दिनले हान्नु लास्टमा सुजल गीत थारूले।
ल जसले हान्ने। यिनी त लजाउँदो रहेछ नि यार, छोरी मान्छे जस्तो।
ल बजा न उयो बिट बजा।
ल कपिराइट लाग्नु सक्छ, अब कपिराइट लाग्यो नि म यसलाई मिलाएर हाल्छु।
ल हात यता नल्यान। सुरुबाट।
के लाइन मैले सुन्मा
ऊ त दाइले हान्नुहुन्छ।
दाइले हान्नु त फेरि।
अहिले त बिर्स्यो भने अब त्यो अब हान है, म हान्छु।
म हान्छु ल सुरुमा।
ए झन्डै हानिनँ कसले दियो केटा?
खतरा।
ल
ल दाइ ल।
के छ र मरिलानु जिन्दगीको यात्रामा, साथी चाहियो साथ दिने शमशान घाटसम्म, हाँसिराख्ने मान्छे आज जिउँदो लासमा छ, तिमी टाढा भयो तिम्रो याद अझै साथमा छ, चुरोटको ठुटा जस्तो तानेर फाली गयौ, खरानी हुँदासम्म ओठमा च्यापी बालिरह्यौ, टन्नै छ माया भन्थ्यौ आज किन खाली गयौ, मायाको व्यापार गर्ने तिमी त व्यापारी रहेछौ, नयाँ जीवन साथी भेट्यौ मभन्दा माथि भेट्यौ, तर जसले माया गर्थ्यौ त्यसैको घाँटी रेट्यौ, चोटमाथि चोट दियो सायद मेरै दोष दियो, तडपिँदै थिएँ म तिमी मलाई हेर्दै हाँसिरह्यौ। यति नै हो। होइन लामै जान्थ्यो तर अलिकति बिचमा अलिकति कन्फ्युज हुन्छ कि है, त्यो अब पछि सुनाउँला। ल भाइकै सुनिदिउँ।
ल हान।
सुरुवात भयो मेरो सानो एउटा गाउँबाट, दुखी परिस्थिति जिन्दगी नै दाउमा छ, यस्तै छ जिन्दगी मुटुभरि घाउ भएको छ, आमा बुवालाई त ऋण तिरेरै घाउ भएको छ, आफ्नो जिन्दगीदेखि आफूलाई नै झ्याउ लाग्छ, सब कुरा भुलिसके साथी मेरो साथमा छ, घरको जिम्मेवारी अब मेरो काँधमा छ, जिन्दगी चक्र रहेछ जहिले पनि घुमिरहने, कहिले चाहिँ राम्रो कहिले चाहिँ नराम्रो हुने, जिन्दगी यस्तै रहेछ सङ्घर्ष नै गर्नुपर्ने, कहिले चाहिँ माथि कहिले चाहिँ झर्नुपर्ने, दुई दिनको जिन्दगानी जसरी नि मर्नुपर्ने, दुःखको खाली घैँटो हामीलाई नै पर्नुपर्ने, दुःखको खाली घैँटो सुखले चाहिँ भर्नुपर्ने, पैसा नै सबै चिज हो, पैसा भयो सबै चिज छ, पैसाले गर्दा अहिले मानिसहरू पनि बिक्छ, सिकाउने राम्रो भए सिक्ने नि राम्रो सिक्छ, सिकाउने राम्रो भए सिक्ने नि राम्रो सिक्छ, असल सङ्गतमा लाए अहिले मेरो पारा ठिक छ, असल सङ्गतमा लाए अहिले मेरो पारा ठिक छ।
आएको माया तिमीले साथी दिनु है, सबै यादहरू सम्हालेर राखिदिनु है, म त मरेर गए पनि तारा बनी हेर्छु, मेरो याद आउँदा तारा हेरी हाँसिदिनु है। लागेको माया तिमीले साथी दिनु है, सबै यादहरू सम्हालेर राखिदिनु है, म त मरेर गए पनि तारा बनी हेर्छु, मेरो याद आउँदा तारा हेरी हाँसिदिनु है।
तिम्रो त यादहरू अझै भित्र दबिरहेछ, त्यसैले साथी आज पागल प्रेमी कवि भएको छ। कथामा राजा एक्लै रानी छैन कवितामा, राजा चाहिँ नसाभित्र राज्यको चाहिँ रमिता छ। राजकुमार एक्लै बाछ साथमा उसको रानी छैन, रानीको प्रेमको डोरो अर्कोसँग बाँधिँदैछ। साथ सधैँ दिन्छु भन्थ्यो छोडेर गयो काली भैमा, विश्वास नि कसो गरौँ दुनियाँ नै जाली रहेछ। चिरिनु फुल फेसमा काँडा हटाइ टिपेर, मिल्ने नै भए तिमीलाई मुटु दिन्थे झिकेर। जसलाई माया गरे उसलाई नपाउने भए मलाई क्यान्सल हुन्न यो जीवनबाट जितेर।
या ल अर्को ल।
जाओस् है।
ल दामी हान्छ।
बब्बाल है।
लास्ट बब्बल हुने।
भ्याइयो बिटै भ्याइदियो।
आउँछ आउँछ।
सुजल।
अब हामी
यी शब्द लेख्न हेर आज निकै बाध्य छु म। लामो छ कहानी त्यो देवकोटाको काव्य हुँ म। डराएको छैन तर पनि निकै आत्तिछु म। सम्झिँदा आँसु झर्ने वीरेन्द्रको राज्य हुँ म।
ऊ चाहिँ अलिकति हडबड्यो कि बिचरा।
ल फेरि फेरि ल
फेरि फेरि ल।
ढुक्क भएर हान न।
हान ढुक्क भएर।
ल हानेर
ओ हल्का काट्न बिट।
सुरुबाट लगाइदेऊ ल।
बिट हल्का सुरुबाट लगाइदिए ल। ओ सुरुबाट हान्न तैँले।
ल ल आउँछ।
फेरि अझ एउटा हान्नु।
ढुक्क मन शान्त भएर आफ्नै हो, सबैजना आफ्नै छ यहाँ, कोही पराई छैन।
Okay, let's go, let's go Sujal.
ओ चुपचाप।
किन हानेन?
अब सुरु। यी शब्द लेख्न हेर आज निकै बाध्य छु म। लामो छ कहानी त्यो देवकोटाको काव्य हुँ म। डराएको छैन तर पनि निकै आत्तिछु म। सम्झिँदा आँसु झर्ने वीरेन्द्रको राज्य हुँ म। जति दुःख भयो नि अब हामीले सहनुपर्छ। म कुनै राम होइन कलियुगमा बन पस्न, सीमाभन्दा बाहिर गई उफ्रिने नै तल खस्छ। म बस्ने समाजभित्र गरे धेरै परिक्रमा, निशब्द हुन्छु दाग देख्दा तिम्रो चरित्रमा। गरेको थिएँ परिश्रम म बजारेर पाखुरालाई, नसोध जीवन के हो जाल बिनाको माकुरालाई। हान्नु न हान्नु अगाडि हान्नु न यता।
हान्नु न।
हान्नु न हान्नु
मान्नु।
राम्रो छ तिनको तर हडबडेको तिम्रो।
महलकी रानी तिमी त्यसको एक्लो राजा, म भेट्न आउँछु तिमीलाई राति राति जहिले साँझमा, बेहुली बनाइ भित्र आउँछु तिमीलाई पञ्चे बाजामा, मनको कुरा सत्य बोक्छु तिम्रो अघि आज म। खेल खेल्ने रिङ तिमी त्यसको हुनर फाइटर, तिमी चुरोट भए म साथ दिने हो लाइटर, तिमी गन भए त्यसमा रिलोड गर्ने राइफल, तिमी कथा भए त्यसमा लेख्ने म हो राइटर। कमलकी फुल तिमी त्यसै त पाइँदैन, तिमी भए पुग्छ अरू केही पनि चाहिँदैन, साँचो माया हो झुटो कसम पनि खाइँदैन, लाएपछि लाइफ टाइम एकछिन लाइँदैन, अरूलाई छोडी अब मलाई माया गर, आली नजिक आउन कान्छी किन सरिरहेको पर, हँ म तिम्रो साथमा छु नमान डर, हातसम्म मेरो तिमीलाई सिधै लिएर जान्छु गर। ए तिमीलाई देखेपछि आँखा मेरो लट्ठ, कता हिँड्यौ कान्छी तिमी परेर चट्ट, तिम्रो मनमा मेरो लागि के माया छ त, तिम्रो मनमा मेरो लागि के माया छ त, छाडी त गयो अझै यादहरू बाँकी छ, ती हरेक पलहरू भित्रै साथी छ, छैन नि तिमी बिना एक रति ह्याप्पी म, जब तिमी आउँछौ अनि हुन्छु म नि ह्याप्पी। ल पानी बिनाको माछा जस्तै म नि तडपिरहेको छु, आउँछौ कि भन्ने त्यही आशा म नि अल्झिरहेको छु, तिमी बिना दो बाटोको बिचमै बल्झिरहेको छु, तिमी बिना दो बाटोको बिचमै बल्झिरहेको छु।
भाइको चाहिँ जे होस् अलिकति हडबडिरहेको थियो, जे होस् अब चाहिँ कन्फिडेन्स आयो जस्तो छ भाइलाई।
कन्फिडेन्स।
अनि जे होस् कपिराइट लाग्छ होला अब अलिकति युट्युब सर अलिकति मिलाएर यसो कपिराइट नलाग्ने तरिकाले गरिदिनु होला। तै पनि म यताउति को?
जाम जाम भएन।
ओ भाइ जाने जा जा हिँड्दै गर्दा बाटीको
हेलो भाइ।
को जाने?
बिट गर्न।